टेकु हस्पिटलमा कार्यरत एक नर्स म। यही आउँदो भदौ दोस्रो साता नियुक्ति लिएको पनि एक वर्ष पुग्नेवाला थियो। मैले छोटो समयमा निकै उतारचढाव भोग्नु पर्यो। अस्पतालमा मलाई साथीहरू पनि रूपा नामले भन्दा कोरोना महामारी विरुद्ध लड्ने फ्रन्टलाइन फाइटर भनेर चिन्ने गर्दछन्। अस्पतालको यही कामले गर्दा आफन्त र छिमेकीको नजरमा पनि निकै तिरस्कृत पनि हुनु परेको छ। मानौ मैले नै कोरोना सारिदिन्छु भन्ठान्छन् उनीहरू। उनीहरूको यस्तो व्यवहारले गर्दा विगत केही महिनाबाट चाहिँ अस्पतालकै क्याबिनमा बस्न म बाध्य छु। आफ्नो कार्यकालको एक वर्ष हुनै लाग्दा पहिलो पटक आज मेरो मनमा एक किसिमको बेचैनी र खुल्दुली भइरहेको छ, जसको एउटै कारण आज अस्पतालको कोरोना आइसोलेसन वार्डमा भर्ना भएका एक पुरुष हुन्, जोसँग मेरो विगत जोडिएको छ। रातको ड्युटी थियो। बिरामी एक राउन्ड सेवा गरिसकेपछि खाली रहने केही घन्टामा मेरा सहकर्मीहरू त आराम गरिरहेका छन्, तर म आज न मोबाइल चलाउने मुडमा छु न त आराम नै गर्ने। आँखा बन्द गर्न खोज्छु, झन् बेचैन हुन्छु। म हराउन पुग्छु केही वर्षबाट जबरजस्ती बिर्सन खोजेका मेरा विगतमा, जहाँ कि यी थान पुराना यादहरू थिए। म डुल्न थाल्छु उही बागबजारको क्याफे, साँझ पख उसको हात समाएर डुल्ने मैती देवी अनि अनमनगरका गल्लीहरू, रत्न पार्कको आकाशे पुल लगायतका यादहरूले मलाई बिस्तारै पछाडि धकेल्छन्। हाम्रो भेटको कुरा गर्दा चाहिँ हाम्रो भेट 7 वर्ष अघि एनआइसी कलेजमा कलेज सुरु भएको 8औं दिनमा भएको थियो। अजय केसी उसको नाम। अजय केसी चितवन घर भएका कारण ढिलो गरी कक्षा लिएको थियो। त्यसैले गर्दा त्यो दिन ऊ कक्षामा विशेष पनि थियो। केही दिनपछि मेरो र उसको चिनजान भयो। मेरो घर र उसको फ्ल्याट एकैतिर भएकाले सँगै कलेज जाने आउने गर्थ्यौँ। एकअर्कासँग धेरै समय बिताउन रुचाउँथ्यौँ हामीहरू। सँगै कलेज जाँदा फर्किँदा फर्किसकेपछि यसरी हामी आफूले एक्लै बिताउने समयभन्दा बढी समय सँगै बिताउन थाल्यौँ। कक्षाको बेन्चमा, क्यान्टिनमा र लाइब्रेरीमा छुट्टिने त कुरै रहेन। केमिस्ट्रीको प्र्याक्टिकल ल्याबमा समेत एउटा टेस्ट ट्युब सँगै समाउन पुग्थ्यौँ हामीहरू। अझ फेसबुकको च्याटमा शब्दहरूको दोहोरी चल्दा त पत्तै लाग्दैन थियो रातिको 1 बजेको पनि। ठुलो डल्लै अँगालोमा च्याप्प च्यापेर फोनमा मस्त भुल्दा खाना खान बाहिरबाट मम्मीले बोलाइको बोलाइ गर्दा पनि सुन्दैनथिएँ मैले। अजयका हरेक प्यारा कुराहरूलाई मैले अँगाल्न खोज्थेँ। अर्को दिन अजयको गफमा हमा ह मिलाउनकै निम्ति पनि रातको 2-3 बजेसम्म च्याम्पियन्स लिग, लालिगाका फुटबल खेलहरू हेर्न जागा बस्न थालेका थिएँ म। अर्को दिन अजयलाई यस्तो उस्तो भनेर गफ लगाउँदा ऊ खुसी हुन्थ्यो र त्यसैमा खुसी हुन्थेँ म पनि। मैले अजयलाई परिवारसँग पनि परिचित गराएकी थिएँ, जसले गर्दा हामीहरू सँगै हिँडडुल गर्नका निम्ति खासै अप्ठ्यारो पर्दैनथ्यो। कैयौँ दिन मेरो घरको बैठक कोठामा बसेर सँगै परीक्षाको तयारी पनि गर्थ्यौँ हामीहरू। परिवारको नजरमा हामीहरू असल साथी थियौँ, तर साँच्ची भन्नुपर्दा हाम्रो आत्मीयता साथीभन्दा धेरै माथि नै थियो। कक्षा 11 को परीक्षा राम्रोसँग सकाइसकेपछि 12 को कक्षा सुरु भइसकेको थियो। हामीहरू कलेजभित्र कलेज बाहिर निकै मिल्थ्यौँ। एकले अर्कालाई आफ्नो संसार ठान्थ्यौँ हामीहरू। दिन प्रतिदिन समयसँगै हाम्रो आत्मीयता पनि व्यापक बढ्दै थियो। कक्षा 12 को सेकेन्ड टर्म इक्जामको अन्तिम दिन, उसको बर्थडे। उसको बाबा र दिदी हजुरबा बिरामी भएको कारण चितवन जानुभएको, ऊ एक्लै थियो। त्यो दिन एक पाउन्डको केक बोकेर उसँग म पनि उसकै फ्ल्याटमा खुसी हुँदै पुगेँ। केही छिनपछि केक काट्न थाल्यौँ। मैले उसको गालामा केक दल्न थालेँ। उसले पनि मेरो मुखभरि केक दलिदियो र बिस्तारै मेरा गालामा लागेको केक चाट्न थाल्यो। बिस्तारै मेरा ओठहरू चुम्न थाल्यो। मैले उसलाई धेरै रोक्न खोजेँ, ऊ रोकिने अवस्थामै थिएन। बिस्तारै ऊ छातीतर्फ पो झर्न थाल्यो। मैले जोरसँग धकल्दिएँ र ऊ पल्लोपट्टि उछिटियो र रिसाएको स्वरमा भन्न थाल्यो, मेरो माया धोका जस्तो लागेको छ है तिमीलाई, आज मेरो बर्थडे हो। रिसाएको उसलाई फकाउने अरू बाटो मसँग थिएन। मैले उसलाई पछाडिबाट च्याप्प अँगालो हालेँ र उसको गालामा चुमिदिएँ। उसका हातहरू मेरा शरीरभरि सलबलाउन लागे। न ऊ रोकिनेवाला थियो, न म उसलाई रोक्न सक्ने अवस्थामा थिएँ। त्यो दिन मैले आफूलाई उसैमा समर्पित गरिदिएँ। सायद जिन्दगीको पहिलो पटक गल्तीमा रमाउन पुगेँ।
त्यसपछि त गल्तीहरू कति भए कति। मेरो टिसर्टमा लागेको केक पखालेर सुकाउँदा घर जान निकै अबेर भइसकेको थियो। तैपनि खै कसरी आफ्नो मम्मीलाई पनि कन्भिन्स गर्न सफल भएँ। एकले अर्कालाई कुनै कारणवश नभेटेको दिन अब मलाई निकै लामो लाग्न थालिसकेको थियो। मानौ एक दिन बराबर एक हप्ता नै हो। उसको आवाज र अँगालोको लतमा म यति झुम्न लागेको थिएँ कि मानौ लत नै बसिसकेको थियो। हामी दुवैका लागि समय निकै उत्कृष्ट चलिरहेको थियो। कक्षा 12 को प्री फाइनल लगत्तै कलेजले विदाई कार्यक्रम आयोजना गरेको थियो। त्यस दिन मैले आफ्नो छोटो भनाइ र कविता राख्ने मौका पनि पाएकी थिएँ। मेरो शब्दले स्टेजमा तालीको गडगडाहट पायो। त्यस दिन म आफ्ना साथीहरूसँग खुब रमाएकी थिएँ। साथीहरूसँग डान्स र अजयलाई पनि डान्स गर्न कर लगाएर ताने, तर उसलाई डान्स गर्न सायद मन पर्दैन थियो। ऊ एकैछिनमा त्यहाँबाट निस्किहाल्यो। म आफ्ना र उसका साथीहरूसँगै मजमा नाचिरहेँ। अजयका मनमा सायद चसक्क चिसो परेछ क्यार। उसले मलाई धेरै सोसियलाइज भएको, अरूहरूसँग धेरै घुलमिल भएको अनि मलाई अरूले धेरै तारिफ गरेको मन नपर्दो रहेछ। त्यो दिन म उसको यही इच्छा विरुद्धमा उत्रिएकी थिएँ। त्यस दिनबाट उसको मनमा एउटा नकारात्मक चिन्तन थुप्रिन थालेछ क्यार। उसका कुरा सुन्दा लाग्यो उसले आफ्नो र मेरो हैसियतको तुलना गर्न थालेछ। काठमाडौँमा घर भएकी म अनि चितवनको गाउँले आफू, पढाइमा अब्बल म अनि आफू, यस्तै अन्य कुरा दिमागमा भर्न थालेछ। लगत्तै बोर्ड परीक्षा पनि आएको कारणले म आफ्नो समय अध्ययनमा पनि लगाउन थालेकी थिएँ। त्यस कुराले उसको नकारात्मक मानसिकतामा थप जोड पुग्यो। बिस्तारै हाम्रो समय पहिले जस्तो रहेन। अचेल त रातमा हुने फोन संवाद बेग्लै लाग्न लागेको थियो। भनिन्छ नि, जब मायामा हैसियत भन्ने शब्द जोडिन आउँछ, माया नै कहाँ रहन्छ र अब। उसलाई बिस्तारै हाम्रो माया फिक्का लाग्न थालेको थियो। कक्षा 12 को बोर्ड परीक्षा सकिसकेपछि मैले एमबिबिएस इन्ट्रान्सको तयारी गर्न थालेकी थिएँ। उता अजय भने विज्ञानसँगको नाता सम्बन्ध टोड्न गइसकेको थियो। उसले मलाई पहिला जस्तो समय दिन छाडिसकेको थियो। अनामनगरका गल्लीहरू पनि हामीहरू धेरै दिन बिराएर डुल्न थालेका थियौँ। कति भेटमा त मैले अजयलाई अँगालेर आँसु झार्दै प्रश्न गर्थेँ, तर अजय उत्तर दिन पनि सक्दैनथ्यो। त्यसपछिका दिनहरू त हरेक दिन जसो उसको फोनमा मेरा मिस कलहरू थुप्रिन थाले। केही घन्टापछि कल ब्याक त आउँथ्यो, तर उसले एकैछिनमा आफ्ना संवादहरू सकाउन लागेको थियो। लाग्थ्यो गफ गर्नका लागि अब हामीहरू बीच केही शब्दै छैनन्। अजयले फेसबुकमा म्यासेज सिन गरेर छान्न थालेको थियो। यी सबै कुराहरूले मलाई निकै पोलिरहन्थ्यो। मैले चाहिँ एमबिबिएसका साथै बिडिएस बिएससी नर्सिङको इन्ट्रान्स समेत दिएकी थिएँ। केही महिनापछि नतिजा पनि निस्कियो। बिएससी नर्सिङमा टिचिङ अस्पतालमा पूर्ण छात्रवृत्तिमा मेरो नाम निस्कियो। धेरै खुसीको कुरा थियो यो मेरो लागि र सबैभन्दा पहिला मैले उसलाई नै यो खुसी सुनाउन चाहन्थेँ, तर डजनौँ कल रिसिभ नै भएनन्। केही घन्टापछि उसले रिप्लाई त गर्यो, बधाई दियो, पछि फोन गर्छु भन्दै संवाद टुङ्गायो। त्यो नै हाम्रो अन्तिम संवाद थियो क्यार। त्यसपछि न त उसको फोन लाग्यो न त सामाजिक सञ्जालमा नै भेटिन्थ्यो। म अजयका यादहरू सजिलै बिर्सन सक्ने अवस्थामा थिइनँ। उसँग समय बिताउने बागबजारको क्याफेमा घन्टौँ एक्लै बस्न थालेकी थिएँ। अनामनगरका गल्लीहरूमा एक्लै बौतारिरहन्थेँ। एनआइसी कलेजका वरपर डुलिरहन्थेँ, उसका यादहरूलाई सम्झिँदै। बिएससी नर्सिङको त्यो एक वर्ष मलाई विगतका 5 वर्ष जतिको लामो लाग्यो। समय बित्दै गयो। समयसँगै बिस्तारै चाहिँ मैले आफ्नो दिमागमा पनि सकारात्मक सोच भर्न थालेँ। यादले मात्र बाँचिन्न भन्ने महसुस हुन थाल्यो। अस्पतालमा पढ्दै गर्दा त्यहाँ आउने बिरामी, शारीरिक अशक्तता भएका मान्छेहरू र उनीहरूको हौसला देख्दा मैले आफूमा धेरै सकारात्मक सोच राख्न सकेकी थिएँ। आफ्नो परिवार सम्झन्थेँ, परिवारको म प्रतिको लगानी सम्झिन्थेँ। बिस्तारै मैले अजयलाई जबरजस्ती आफ्नो दिमागबाट हटाउन थालेँ। बिएससी नर्सिङको पछिल्लो 3 वर्ष पहिले वर्षको तुलनामा सजिलै बिताउन मैले सकेँ। नर्सिङ लाइसेन्स पाएको एक वर्षमै मैले राम्रो जागिर पनि पाएँ।
कहिलेकाहीँ अजयका साथीहरूसँग उसको बारेमा कुरा चल्थ्यो। सुन्थेँ, अजयले दिल्लीबाट बिबिए सकाएर एनएमबी ब्याङ्कको स्वयम्भू शाखामा शाखा प्रमुख भएर नै बसेको छ अरे। म अजयभन्दा कम्तीमा फरक भइसकेको थिएँ, त्यसैले उसको प्रगति सुनेर रमाउन सक्ने भएको थिएँ। सिस्टर, सिस्टर, क्याबिन बाहिरबाट आवाज आयो। म झसङ्ग भएँ। आइसोलेसनका एक बिमारीलाई सास फेर्न निकै गाह्रो भयो सिस्टर। त्यो सुनिसकेपछि मैले तुरन्त ड्युटीमा भएका डाक्टरहरूलाई जानकारी गराएँ र दौडिँदै बिमारीतर्फ पुगेँ। सानोमा निमोनियाले ग्रसित फोक्सो भएकाले अजयलाई कोरोना भाइरस सङ्क्रमणले श्वास फेर्न निकै कठिन भएको थियो। उसलाई तुरन्त आइसियुमा लगियो।